नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आरजु देउवा उपचारका लागि सिंगापुर जाने तयारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी रहेकी केन्द्रीय सदस्य आरजु राणा देउवा थप उपचारका लागि सिंगापुर जाने तयारीमा रहेका छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा भदौ 24 गते निवास बुढानीलकण्ठमा सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि आक्रमण भएको थियो। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने तत्कालीन परराष्ट्र मन्त्री राणालाई पनि प्रदर्शनकारीहरूले लछारपछार गरेका थिए। त्यस दिन नेपाली सेनाले उद्धार गरेर सभापति देउवा दम्पतिको उपचार गरेको थियो। काङ्ग्रेसमा विग्रह होला भनेर कसैले नसोचे हुन्छ, एक ढक्का रहिरहन्छ। विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी एक ढिक्का भएर जाने बताएका छन्। केन्द्रीय कार्यालय सानेपामा आज नेपाल तरुण दलले स्थापना दिवसको कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले भने, नेपाली काङ्ग्रेस पार्टी विग्रह होला भनेर कसैले सोचेका छन् भने, कसैले धुप हालेको छ भने त्यो नसोचे हुन्छ। काङ्ग्रेस सदैव एक ढिक्का भएर रहिरहन्छ। उनले बदलिँदो परिस्थिति बमोजिम पार्टीले आफूलाई बदल्ने र समाजलाई पनि बदल्ने गरी अगाडि बढ्ने बताए। विशेष महाधिवेशनमा गर्दै महाअधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको सन्दर्भमा कतिपय नेताहरूले त्यसको पार्टीमा विवादित गर्ने बताइरहेका छन्। महामन्त्री शर्माले सभापति र महामन्त्रीहरू भनेको संगठनको संस्थापन रहेको बताएका। प्रहरीले लियो स्वागत नेपालसँग 6 घण्टासम्म बयान। प्रहरीको केन्द्रीय साइबर ब्युरोले अधिवक्ता स्वागत नेपालसँग बयान लिएको छ। ब्युरोले कार्यालयमा बोलाएर अधिवक्ता नेपालसँग आइतबार 6 घण्टा लामो बयान लिएको हो। नेपाल विरुद्ध साइबर ब्युरोमा उजुरी परेपछि तिहार अघि अर्थात् कार्तिक 4 गते नै उनलाई सोधपुछका लागि फोन गरेर बोलाएको थियो। उनले प्रहरीलाई तिहारपछि आउँछु भनेका थिए। सोही अनुसार आइतबार उनी ब्युरो पुगेको ब्युरोका एसपी दीपकराज अवस्थीले बताएका छन्। निर्वाचन भाँड्ने र फेरि आन्दोलनमा जाने काम नहोस्, स्वास्थ्य मन्त्री। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले निर्वाचन भाँड्ने प्रयास नगर्न सबै राजनीतिक दलहरूलाई आग्रह गरेकी छिन्। सोमबार काठमाडौँ ट्रमा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनकारी घाइतेहरूसँग भेटपछि पत्रकारहरूसँग कुरा गर्दै चुनाव भाँड्नका लागि कुनै पनि पक्षले आन्दोलन गर्न नहुने उनले बताएकी छिन्। मन्त्रीले सरकार निर्वाचनका केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यकता नरहेको बताएकी छिन्। घाइते बिरामीहरूले आफूलाई अस्पतालको व्यथितिको बारेमा ध्यानाकर्षण गराएको पनि बताएकी छिन्। उनीहरूले दिएको सुझावको आधारमा अस्पतालहरूको सुधारका लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छिन्। देशभर वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन विभागको आग्रह। जल तथा मौसम विज्ञान विभागले पोस्ट मनसुन विशेष मौसम बुलेटिन जारी गर्दै देशभर वर्षा र हिमपातको सम्भावना रहेको बताएको छ। पश्चिमी वायु र अरब सागरबाट बनेको न्यून चापीय प्रणालीको संयुक्त प्रभावका कारण आगामी 2 दिन मौसम प्रभावित हुने विभागले जानकारी दिएको छ। विभागले जारी गरेको बुलेटिन अनुसार आज रातिदेखि पर्सि बुधबार बिहानसम्म देशका विभिन्न भागमा मौसम बदली भई वर्षा र हिमपात हुनेछ। यस प्रणालीको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र हिमाली भूभागमा धेरै स्थानमा हल्का मध्यम वर्गको वर्षाको सम्भावना रहेको छ। प्रदर्शनका लागि कार्तिक 20 गते काठमाडौँ आउनु विप्लवको आह्वान। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कार्तिक 20 गते काठमाडौँमा हुने बृहत आमसभामा सहभागी हुन आह्वान गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत विप्लवले स्वाधीनता र समाजवाद पक्षमा उभिन आह्वान गरेका हुन्। नेपाललाई अरू नभई आफैले फेर्ने हो भन्दै उनले जब भ्रष्ट र कमिसनखोर तस्करहरू समाप्त हुन्छन् तब देशले आत्मसम्मानसहित उन्नति हासिल गर्ने स्पष्ट पारेका छन्। नेपाललाई अरूले होइन हामीले फेर्ने हो, अरूले होइन नेपालीले नै चलाउने हो। जब भ्रष्ट, कमिसनखोर, तस्कर, दलाल र परजीवीहरू समाप्त हुनेछन् देशले आत्मसम्मानसहित उन्नति हासिल गर्नेछ। स्वाधीनता र समाजवादका पक्षमा उभिन कार्तिक 20 गते काठमाडौँमा भेटौँ साथीहरू भनेर उनले लेखेका छन्। नेकपाको पछिल्लो केन्द्रीय समितिको विशेष बैठकले विभिन्न चरणमा सङ्घर्ष गर्ने निर्णय गरिसकेको छ। देउवामाथि प्राण लिने उद्देश्यले साङ्गठिक हमला भएको खड्काको भनाई।
नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी सभापति शेरबहादुर देउवामाथि भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्राण लिने उद्देश्यले सङ्गठित हमला भएको बताएका छन्। नेपाल तरुण दलको 73औं स्थापना दिवसका अवसरमा कांग्रेस केन्द्रीय कार्यालय सोमबार आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा कार्यवाहक सभापति खड्काले यस्तो कुरा बताएका हुन्। देउवा दम्पतिमाथि बुढानीलकण्ठ स्थित निवासमा आन्दोलनकारीहरूले आक्रमण गरेर घाइते बनाएका थिए। लुटपाट, तोडफोड र आगजनीमा संलग्नबारे छानबिन गरी कारवाही गर्न आग्रह। नेपाल उद्योग वाणिज्य महासंघले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठबाट उद्योग व्यवसायी र निजी सम्पत्तिमाथि भएको लुटपाट, तोडफोड र आगजनीमा संलग्नबारे छानबिन गरी कारवाही अगाडि बढाउन र सुरक्षाको प्रतिभूतिका लागि सरकारसँग आग्रह गरेको छ। महासंघले घटनामा संलग्नहरूको जाहेरी नै नलिएको सदस्यहरूबाट गुनासो आइरहेकोले यसले समाजमा दण्डहीनता मौलाउँदै जाने र व्यवसाय हतोत्साहित हुने उल्लेख गर्दै यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको हो। महासंघले यी घटनाले निजी क्षेत्रको मनोबल कमजोर पार्ने मात्र नभई आर्थिक क्रियाकलापमै नकारात्मक असर पुर्याएको विज्ञप्ति मार्फत बताएको छ। जाँचबुझ आयोगले माग्यो एनजीओ र आइएनजीओहरूको वैदेशिक सहायता वितरण। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे बुझ्न गठित आयोगले पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय तथा गैर सरकारी संस्था एनजीओ र आइएनजीओहरूलाई आएको वैदेशिक सहायताको विवरण पेश गर्न समाज कल्याण परिषदलाई पत्र काटेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले विवरण मागिएको पुष्टि गरेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले विवरण मागिएको पुष्टि गरेका छन्। जाँचबुझको सिलसिलामा समाज कल्याण परिषदबाट एक वर्षको अवधिमा सहयोगको विवरण मागेको उनले बताएका छन्। जेनजी आन्दोलनका सक्रिय देखिएका केही व्यक्ति र ती आबद्ध सङ्घ संस्थाहरूमाथि कतिपयले प्रश्न उठाएका छन्। त्यही पृष्ठभूमिमा आयोगको समाज कल्याण परिषदबाट सहयोग आएको रकम र उनीहरूले गरेको खर्चको विवरण मागेको हो। कांग्रेसको संस्थापन पक्षको छुट्टै भेला, मक्सिरमा महाधिवेशन नगर्ने, चुनाव केन्द्रित हुने रणनीति। नेपाली कांग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेपछि पार्टीका संस्थापन पक्ष आन्तरिक रणनीतिमा जुटेका छन्। पार्टीको विधानमा टेकेर 14औं महाधिवेशन झन्डै 54% प्रतिनिधिहरूको हस्ताक्षरसहित केन्द्रीय कार्यालयमा लिखित दर्ता भएको छ। अन्तरिम सरकारले प्रतिनिधि सभा चुनावको मिति तोकेसँगै कांग्रेस पार्टी विशेष महाधिवेशनको माग उठेको हो। विशेष महाधिवेशनको पक्षधर समूहले 29 असोजमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित लिखित आग्रह गरेको थियो। कांग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर लिखित निवेदन दिएको अवस्थामा 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने अवस्था रहेको छ। सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिबीच बुधबार छलफल। सरकारले राजनीतिक दल जेनजी प्रतिनिधिसँग बुधबार छलफल गर्ने भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बुधबार दिउँसो 4 बजे त्रिपक्षीय छलफल हुनेछ। खरेलले निर्वाचनका वातावरण तयार गर्न सरकारले जेनजी र दलहरूसँग वार्ता गर्न लागेको बताएका छन्। छलफल निर्वाचनको वातावरण तयार पार्नमा केन्द्रित हुने बताइएको छ। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले दलका प्रतिनिधिसँग छलफल गरिसकेकी छिन्। दलसँगको उक्त छलफलमा प्रधानमन्त्री कार्कीले जेनजी सहितको छलफल गर्ने प्रस्ताव गरेकी थिइन्। सो प्रस्तावमा दलहरूले समर्थन दिएका थिए। सुत्केरीको मृत्युपछि किस्ट अस्पताल तनावग्रस्त। सुत्केरी महिलाको मृत्यु भएपछि ललितपुरको किस्ट मेडिकल कलेज तनावग्रस्त भएको छ। गत शुक्रबार सुत्केरी व्यथा लागेर आएकी 34 वर्षीय मिनाश्री राईको मृत्युपछि आफन्तहरूले अस्पतालमा तोडफोड गरेका हुन्। सुत्केरी गराउने क्रममा लापरवाही भएको भन्दै अस्पताल परिसरभित्र प्रदर्शन र तोडफोड भएको छ। प्रहरीले स्थिति नियन्त्रण लिन अस्पतालभित्र अश्रु ग्यास हानेको छ। मृतकका आफन्त र प्रहरीबीच झडप हुँदा केही व्यक्तिहरू घाइते भएका छन्। घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको अस्पतालका एक कर्मचारीले जानकारी दिएका छन्। महाधिवेशनको तयारीमा एमाले प्रतिनिधि घटाउने तयारी। नेकपा एमाले कार्तिक 15 गते सचिवालय बैठक बोलाएको छ। बैठक स्थल भने हालसम्म तय भएको छैन।
केन्द्रीय कार्यालय स्रोतका अनुसार पोखरामा मक्सिर 27 र 29 गते आयोजना हुने 11औं महाधिवेशनको तयारीमा बैठक केन्द्रित रहनेछ। महाधिवेशन प्रतिनिधि चयनको लागि मोडालिटीहरू व्यवस्थापन र निर्वाचन तालिका बैठकको एजेन्डा रहेको स्रोतले बताएको छ। यसपटक महाधिवेशन प्रतिनिधि खटाइने भएको छ। चितवनको सौराहामा सम्पन्न 10औं महाधिवेशनमा 1800 जना प्रतिनिधिहरू थिए। आयोजक सहित 2100को सहभागिता थियो। यसपटक 1200 हाराहारीमा आयोजक सहित प्रतिनिधिको चयन विधि सचिवालय बैठकले तय गर्ने पार्टीका केन्द्रीय कार्यालय स्रोतले बताएको छ। डिपोर्ट गरिदिने चेतावनीपछि रद्द भएको थियो दुर्गा प्रसाईंको दिल्ली भ्रमण। जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईंलाई भारतीयले डिपोर्ट गरिदिने चेतावनी दिएपछि अन्तिम समयमा यात्रा रोक्नु परेको बताइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र राजनीति नागरिक बचाउ अभियानका संयोजक रहेका प्रसाईं गत सेप्टेम्बर 17 तारिकका अर्थात् असोज 1 गते बुधबार अपराह्न 2:30 बजे एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा रहेका थिए। सरकारले तोकेको मितिमा चुनाव गराउनुपर्ने डिपी अर्यालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डिपी अर्यालले सरकारले घोषित मितिमै चुनाव गराउनुपर्ने बताएका छन्। आज भैरवामा पत्रकारहरूसँग कुरा गर्दै अर्यालले मुलुकमा सही निकास दिन चुनाव बाहेक अरू विकल्प नभएको बताएका छन्। रुसले गर्यो विश्वको पहिलो न्युक्लियर पावर्ड क्रुज मिसाइल परीक्षण। रुसले विश्वको पहिलो परमाणु ऊर्जाद्वारा सञ्चालित हुने क्रुज मिसाइल बुरेवास्तिनिक 9M739 को सफल परीक्षण गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले आइतबार भिडियो कन्फरेन्स मार्फत यो जानकारी दिँदै मिसाइल सबै परीक्षण चरण पूरा भएको बताएका छन्। यस क्रममा रुसी सेनाका प्रमुख भ्यालोरी गेरेसिमोभले पुटिनलाई जानकारी दिँदै भने मिसाइलको सफल परीक्षण 21 अक्टोबरमा गरिएको थियो। परीक्षणको दौरान बुरेवस्तानिकले करिब 15 घण्टा आकाशमा उडान भर्यो र 14,000 किमी दूरी तय गरेको बताइएको छ। गेरेसिमोभका अनुसार यी दूरी यसको अधिकतम सीमा होइन। परमाणु स्रोतबाट चल्ने भएकाले यसको दायरा असीमित मानिएको छ। करिब 1.5 महिनापछि सञ्चालनमा आयो सर्वोच्च अदालतको वेबसाइट। जेनजी आन्दोलनको भोलिपल्ट भएको सरकारी आगजनी तोडफोडको क्षतिविक्षत भएको सर्वोच्च अदालतको आफ्नो वेबसाइट पूर्ण रूपमा सञ्चालनमा ल्याएको छ। सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाले सोमबारलाई वेबसाइटलाई पूर्ण रूपमा सञ्चालनमा ल्याएको हो। भदौ 24 गते तोडफोड अघि सूचना प्रणाली र वेबसाइटको अवस्था जस्तै थियो सही अवस्थामा आइपुगेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताएका छन्। सर्वोच्च अदालतको आफ्नो र मातहतका अदालतको न्यायिक काम कारवाहीका लागि मुद्दा व्यवस्थापन प्रणाली सञ्चालन गर्दछ। भदौ 24 को आगजनीपछि सर्वोच्च अदालतकै भवनको माथिल्लो तलामा रहेको सूचना प्रविधि कक्षमा क्षति पुगेपछि CMM अवरुद्ध भएको थियो भने सर्वोच्च अदालतको वेबसाइट नै बन्द भएको। जेनजी आन्दोलनपछि कारागारबाट भागेका 5000 कैदी अझै सम्पर्कविहीन। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधारगृहबाट भागेका मध्ये अझै 5000 कैदी फरार रहेका छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधारगृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9 कैदी र 582 बालबन्दी गरी कुल 9,582 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार रहेको बताइएको छ। संगठनको अस्तित्व जोगाउन तरुण दल भिड्न पनि तयार रहेको विद्वान गुरुङको भनाई। नेपाली काङ्ग्रेसको भित्री संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवस पारेर सो घोषणा गरिएको हो। अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्न सक्ने अवस्था नभएको बताएका छन्। उनले दुर्गा प्रसाईं, सुदन गुरुङहरूले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अघि बढाउनका लागि तयार अवस्थामा रहन तरुण दलका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष गुरुङले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा चित्रण गर्ने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। जुम्लामा 1 लाख नागरिकले गरे स्वास्थ्य बीमा।
जिल्लामा करिब 1 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। पछिल्लो समयमा बीमाको महत्त्वबारे जानकारी प्राप्त भएपछि त्यहाँका अधिकांश नागरिकहरू स्वास्थ्य बीमाप्रति आकर्षित हुन थालेको बताइएको छ। 8 स्थानीय तहमा रहेको जुम्लामा बीमा लागू भएदेखि हालसम्म 1,00,473 जनाले स्वास्थ्य बीमामा आबद्ध भएको जिल्ला स्तरीय स्वास्थ्य बीमा बोर्ड कार्यालयका प्रमुख प्रेम भण्डारीले जानकारी दिएका छन्।